निर्माण सुरु भएको झण्डै 7 वर्षपछि साँगुरीगढी गाउँपालिका वडा नम्बर 7 माखावा लिफ्टिङ खानेपानी योजनाको सफल परीक्षण भएपछि स्थानीय बासिन्दा हर्षित बनेका छन्। लिफ्टिङ प्रविधि सफल भएसँगै वर्षौंदेखि भोग्दै आइरहेका यहाँका नागरिक खानेपानी समस्या समाधान हुने भएपछि खुसी बनेका छन्। स्थानीय माखावा खोलाबाट लिफ्टिङ प्रविधि मार्फत करिब 1300 मिटर उचाइमा रहेको पोखरी डाँडामा पानी झारिएको थियो। खोलाबाट संकलन गरिएको पानीलाई दुई स्थानबाट लिफ्ट गरिएको छ। खोलादेखि 639 मिटर उचाइमा रहेको एपमालामा रहेको करिब 50,000 लिटर क्षमतामा ट्याङ्कीमा पानी झारिएको छ। त्यहाँबाट 550 मिटर उचाइमा रहेको पोखरी डाँडाको करिब 50,000 लिटर ट्याङ्कीमा झारिएको छ।
खानेपानीको समस्या त एकदमै थियो नै छ हैन। अब यो आइसकेपछि केही होला भन्ने आशै छ हैन। समस्याको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि अब अहिले जुन यो हाम्रो साँगुरीगढी गाउँपालिकाको वडा नम्बर 7 को सन्दर्भमा विशेष गरेर पहिला हाम्रा पिता पुर्खाहरूले प्रयोग गर्दै आएका अब कुवाहरू, सबै कुवाहरू चाहिँ अब समाप्तै भए। अहिले जुन जुन ठाउँमा हाम्रो पिता पुर्खाहरूले प्रयोग गरेका कुवाहरू छन् ती कुवाहरू सकिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि विकल्पमा यही मखवा खानेपानी लिफ्टिङ योजना नै हो।
महाभारत क्षेत्रको खानेपानी समस्या समाधानको लागि लिफ्टिङको विकल्प नरहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय धनकुटाका प्रमुख राजकुमार मण्डल बताउँछन्।
महाभारत खानेपानी योजना भनेको तपाईको त्यो एरियामा हैन खानेपानीको साह्रै समस्या भएको, लिफ्टिङको खानेपानी मात्रै पुर्याउन सक्ने नजिकको स्रोत भएकोले गर्दाखेरि लिफ्टिङ खानेपानी योजना त्यहाँ कार्यान्वयन भएको हो।
योजनाबाट साबिक महाभारत गाउँ विकास समितिका वडा नम्बर 1, 2, 3 र 4 वडाका करिब 250 भन्दा बढी घरधुरी लाभान्वित हुनेछन्। खानेपानी अभावकै कारण बसाई सर्नुपर्ने स्थितिसम्म आएको थियो। अब त्यो समस्या हट्ने विश्वास स्थानीयको छ। पोखरी डाँडामा संकलन गरिएको पानीलाई 6 स्थानमा ट्याङ्की निर्माण गरी वितरण गरिनेछ। उपभोक्ताको घरसम्म पाइप बिछ्याउने काम सुरु गरिने बताइएको छ। 2072 सालबाट निर्माण सुरु भएको योजनाको कुल लाग 2 करोड 9 लाख रुपैयाँ रहेको छ। निर्माण सुरु भएको लामो समय बित्दा समेत खानेपानी योजना सम्पन्न नहुँदा यहाँका स्थानीय निराश थिए। योजनालाई चाँडो सम्पन्न गराउन गाउँपालिकाले खानेपानीको मुहानसम्म करिब 1.5 किलोमिटर सडक सरसफाई तथा ट्र्याक खोल्ने काम गरेको थियो।
साबिकको चाहिँ नि महाभारत गाविसको आदि वार्ड भनौँ, अहिलेलाई 7 नम्बर वार्डको लगभग 200 घरभन्दा माथि घर परिवारले चाहिँ यसले प्रत्यक्ष लाभान्वित हुनेछन् र यसको फाइदा लिन सक्नुहुनेछ। यो गाउँपालिकाले अब हामी आए पछाडि यसलाई तत्काल चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले गाउँपालिकाले चाहिँ बाटो बनाउनेदेखि लिएर खानेपानीको मुहानसम्म जाने ढुवानीको लागि होइन, प्राविधिक कुराहरूलाई चाहिँ त्यहाँ ढुवानी गर्नको लागि त्यो सँगसँगै त्यहाँसम्म जानको लागि सहज होस् भन्ने हिसाबले हामीले गाउँपालिकाले बाटो बनाउनेदेखि लिएर अन्य सहजीकरण गर्ने कामहरू हामीले गरेका छौँ।
सफल लिफ्टिङ परीक्षणले यहाँका स्थानीय खुसी मात्रै छैनन्, वर्षौंदेखिको खानेपानी समस्या दीर्घकालीन रूपमा समाधान हुनेमा समेत ढुक्क भएका छन्। एपी1 समाचारका लागि धनकुटाबाट हरिबहादुर लम्जेलको रिपोर्ट।